कृपया गरेर म भन्छु, हामीभित्र भएका रोगहरूको हामीलाई कति गरेर लुकाएर राखेका हुन्छौँ, त्यो चाहिँ लाइभमा नभनिदिनु होला, या त बरु हामीलाई चाहिएन। मलाई त्यो रोगको बारेमा मलाई प्रचार प्रसार गर्नु छैन। मैले मेरो काठमाडौँ महानगरपालिकाले मलाई त्यो सुविधा दिएको छ, त्यो मैले सुविधा चाहिँ युटिलाइज गर्नु पर्यो भनेर पेस गर्दै जाँदाखेरि लाइभमा भनिन्छ, जबकि मैले मेरो बाउ आमालाई नै मलाई के रोग लागेको छ भनेर मैले भनेको छैन भने लाइभमा प्रसारण गर्दाखेरि मेरो व्यक्तिगत रोग सम्बन्धी सबैले थाहा पाएर मलाई फोन आयो, त्यो मलाई चाहिँ साह्रै नराम्रो लाग्यो। यति भन्दै अब लाग्छ हामी सबैजना हाम्रो वडा विकास गर्न आएका हौँ। अब हामीसँग जम्मा 1.5-2 वर्ष बाँकी छ, 1.5 वर्षमा केही न केही राम्रो गरेर जाउँ, हाम्रो पालामा यो भएको थियो भनेर चिनाउन पाऊँ भन्दै हामी यहाँ आएका हौँ। हामीलाई कुनै लोभ लालच छैन। त्यही कारणले गर्दाखेरि जति पनि यहाँ हामीले भनेका कुराहरू छन्, एउटा दुईटा मात्र भए नि पुगोस् न, हामी बोल्न मात्र यहाँ आएको होइन। नमस्कार। यस 17औँ नगरसभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, कार्यकारीज्यू, विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू, सम्पूर्ण वडाध्यक्षज्यूहरू तथा जनप्रतिनिधि तथा पत्रकार मित्रज्यूहरूमा म वडा नम्बर 7 को रूपा थापा छेत्रीको तर्फबाट न्यानो नमस्कार स्वीकार्नुहोस्। अब मलाई एउटा के कुरा लाग्छ भने यो भन्दै गर्दाखेरि यदि यो नगरसभा चाहिँ बोल्नको लागि मात्र बोलाइएको हो भने हामी त्यसै भनौँ, होइन भने चाहिँ हामीले राखेका मागहरू पनि अलिअलि पुरा हुनु पर्यो भन्ने जस्तो लाग्छ मलाई। यसमा अन्यथा नलिनुहोला, किनकि मैले पोहोर साल पनि भनि नै रहेको थिएँ, एक ओडा एक इन्फ्रास्ट्रक्चर एम्बुलेन्स, एउटा दमकल, एउटा चाहिँ एम्बुलेन्स भनेर माग गरेको थिएँ। हो, हामीसँग प्रत्येक ओडामा दिन सक्ने क्षमता छैन भने पनि कमसेकम नजिक नजिकको ओडालाई त दियोस्, यो पनि भएको छैन। सुरुमा त इन्फ्रास्ट्रक्चर दिएको थियो 7 नम्बर ओडालाई, त्यसपछि त फेरि कहाँ हो थाहा छैन। अनि मैले अर्को कुरा गरेँ, विपद व्यवस्थापनको बजेट चाहिँ यथावत नै रहोस्, किनभने यो बजेट असाध्यै महत्त्वपूर्ण रहेछ। यसपालि चाहिँ हाम्रो गौरीघाटमा जुन आगलागी भइसकेपछि हामीले विपद व्यवस्थापनको लागि पनि अलिकति बजेट छुट्यायोस् भनेर 5 लाखको माग गरेका थिएँ, तर हाम्रो उहाँबाट चाहिँ 10 लाखको चाहिँ हामीलाई भयो। यो साह्रै नै काम लाग्दो रहेछ हामीले, किनभने त्यो तार व्यवस्थापनको लागि त्यसै विपद व्यवस्थापनको बजेटबाट हामीले औजारहरू किन्यौँ, जुन औजारहरूको कारणले गर्दा हाम्रा अविच्छिन्न रूपमा रहेका सहरलाई चाहिँ अलिकति अप्राकृतिक देखाइरहेको, नराम्रो देखाइरहेको तारहरूलाई चाहिँ म्यानेजमेन्ट गर्न काम लाग्यो। तर तारहरू म्यानेजमेन्ट गर्दै जाँदाखेरि खम्बाबाट आगो लाग्ने, खम्बाका तार चाहिँ जस्ता तस्तै छोडिएको छ। त्यो काम चाहिँ फेरि यहाँबाट खटाइएका कर्मचारीहरूलाई पनि एकचोटि निर्देशन दिनुपर्ने, जहाँ आगो लाग्छ त्यहाँ चाहिँ बढी ध्यान दिनु पर्यो है भनेर। अर्को कुरा, हामी जहिले पनि सार्वजनिक जग्गाको खोजी गरिरहेछौँ, अनि सार्वजनिक जग्गा पत्ता लगाए अनि त्यो सार्वजनिकको कुरा आउँछ, जग्गाको कुरा आउँछ, जग्गाको कुरा त्यतिकै रहन्छ। मेरो भनाइ चाहिँ के काठमाडौँ साँच्चीकै कङ्क्रिटमय मात्र बनाउने हो त? होइन, हाम्रो सहर चाहिँ कङ्क्रिटमय नबनाइयोस्, जहाँ पनि ढलान, जहाँ पनि ढलान, के हो त्यो ढलान? कमसेकम हाम्रो भित्री सडकहरू त ढुङ्गा या चाहिँ ब्लक छापियोस् न, त्यहाँ पनि हामी ढलान गरिदिने। अर्को कुरा, सार्वजनिक तथा पर्ती जग्गाहरूमा चाहिँ म चाहिँ जहिले पनि ज्येष्ठ नागरिकहरूको पक्षमा, किनकि हाम्रा लागि त थुप्रै क्लबहरू पनि छन्, बच्चा लायकहरू किन्डर गार्डन पनि छ, त ज्येष्ठ नागरिकहरूको लागि खोइ के छ? कमसेकम त्यस्ता पत्री जग्गाहरूमा चाहिँ ज्येष्ठ नागरिक मैत्री पार्क बनोस्, त्यहाँनिर चाहिँ उहाँहरूको चाहिँ एउटा सानो व्यायामशाला पनि होस्, त्यहाँनिर वाकिङ ट्र्याक पनि होस्, त्यहाँनिर दुईवटा जति सत्तल पनि होस्, तर सबै ठाउँमा एकै किसिमको क्षेत्रफल पनि नहुन सक्ला, क्षेत्रफलको अनुरूप त्यो पनि बनाइयोस्। यो ज्येष्ठ नागरिककै कुरा गरिराख्दाखेरि फेरि अर्को पनि ज्येष्ठ नागरिकमै जोडिन आउँछ, एउटा ज्येष्ठ नागरिक अस्पताल पनि होस् भन्ने मेरो चाहना, किनकि हाम्रो ज्येष्ठ नागरिक 75 वर्ष नागिसकेका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँका छोरी ज्वाइँ, उहाँका छोरा बुहारी सबै बाहिर, उहाँहरूलाई लङ टर्म डिजिजहरू हुन्छ, जस्तै आस्थमा, क्यान्सरको पनि पेन म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यो बेलामा उहाँहरू कहाँ जाने त, के गर्ने त? कमसेकम एटलिस्ट ज्येष्ठ नागरिक हस्पिटल भयो भने त्यहाँ उहाँहरूले संरक्षण पाउने र ट्रिटमेन्ट त पाउनुहुन्छ। एउटा यसको पनि माग राख्दछु। अर्को त्यसै गरी यो भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भएको छ, हामी औपचारिक वैदेशिक भ्रमण जान्छौँ। यो भ्रमण जाने बेलामा चाहिँ कार्यपालिकाको बैठक हुँदै गर्दाखेरि हामी औपचारिक भ्रमणमा कतिजना जाँदैछौँ, कसको संयोजकतामा जाँदैछौँ, त्यसको चाहिँ मतलब मूल उद्देश्य के हो त? अनि गएर फर्केर आइसकेपछि हामी औपचारिक भ्रमण गरेर आयौँ, गएर त्यो औपचारिक भ्रमण गरेर आइसकेपछि हामीले यो कुरा सिक्यौँ, यो कुरा गऱ्यौँ भनेर त्यसबाट चाहिँ निर्क्योल के निस्क्यो त, यो पनि जानकारी पाइयोस्, किनकि त्यो हाम्रो अधिकारको कुरा पनि हो, त्यो हामीले थाहा पाउन नि पर्छ जस्तो लाग्छ। त्यस्तै गरी अघि निस्किसक्यो, एउटा मलाई यहाँ बस्दा बस्दै र मलाई पनि लागेको कुरा, युनिफर्मको कुरा निस्क्यो।
युनिफर्मलाई हामीले लास्ट इयर 15,000 तिरेका थियौँ हो हामीले पोसाकको लागि। कृपया म यो भन्छु, हामी त्यति पनि कमजोर छैनौँ। हामी ओडामा जनप्रतिनिधि भइकन आउँदाखेरि हामीले चाहिँ यो पैसा पाउला, त्यो पैसा पाउला, खाउला, लगाउला भनेर आएको होइन। हामी सेवा गर्न आएको, हजुरले नदिए पनि हामीले सेवा गरेका छौँ, गर्छौँ पनि। यसरी बेरुजी भनेर कुनै शीर्षकमा आउँछ नि, प्लिज त्यो हामीलाई आश्वासन दिएर त्यो नदिनु होला पनि म यो पनि भन्न चाहन्छु। अर्को कुरा जुन अघि पशुपति क्षेत्रको कुरा हाम्रो टेकराज दाईले कुरा गर्नु, पशुपति क्षेत्र भनेको एउटा हाम्रो यस्तो क्षेत्र हो जुन चाहिँ विदेशीको सुद्धा आँखा लागेको ठाउँ, त्यो चाहिँ एकदमै शान्तपूर्ण हुनुपर्छ, त्यहाँनिर अव्यवस्थित नहोस् भन्ने बनाइथ्यो। एक दिन बिहान पशुपति जाँदाखेरि त्यहाँ देख्यो भने पहेँलो गेरु वस्त्र लगाएको जोगी र त्यहाँ माग्न बस्नुभएको एकदमै ड्रगिस्टको फाइट भइरहेको रहेछ। त्यो भिडियो खिच्ने चाहिँ विदेशीहरू हुनुहुन्थ्यो। त्यस्तो समाचार कस्तो गयो होला त? मैले तुरुन्तै पशुपति विकास कोषमा पनि फोन गरेँ, हाम्रो 8 नम्बरको वडाध्यक्षलाई पनि फोन गरेँ, दाइ यहाँ त यस्तो भइरहेछ भन्दाखेरि उहाँहरूले त्यहाँ त्यस्तै चलिरहन्छ, कति गर्ने, गर्दा गर्दा त म पनि हैरान भइसकेँ, यो सुनवाई कहीँबाट हुन सक्छ, त्यसको संरक्षण कसरी गर्ने, त्यहाँबाट ड्रगिस्टहरू र माग्नेहरूलाई कसरी व्यवस्थापन गर्ने, असर त्यहाँबाट कसरी हटाउने, यो प्रति पनि ध्यान जाओस् भन्ने चाहन्छु। अर्को कुरा मैले डे वानदेखि नगरसभा भएदेखि मैले भनिरहेको छु, काठमाडौँमा हरियाली पनि हुनु पर्यो, काठमाडौँ एउटा चाहिँ रमणीय देखिनु पर्यो, रमाइलो पनि देखिनु पर्यो, राम्रो पनि देखिनु पर्यो। त्यसको लागि चाहिँ वाल पेन्टिङ हुनु पर्यो। जुन वाल जस्तै पशुपति क्षेत्रका वालहरू खाली छन् त्यहाँनिर त्यसमा पशुपतिको महिमा देखाउने पेन्टिङहरू होस्, पोल पेन्टिङ होस्, पोल नम्बरिङ होस्, त्यसमा त्यो भन्नु खोज्छ, त्यो पनि आजसम्म हुन सकेको छैन। अनि अर्को भन्दै गर्दाखेरि नगरसभाको विधायन संयोजक भनेर मलाई रूपा थापा छेत्रीलाई तोकिएको थियो। अब यदि नगरसभाको विधायन संयोजक म हो, म सुतेर बस्नुपर्छ, मेरो समितिले केही गर्नै पाएन भने यो समिति किन राख्नु, बरु खारिज गरियोस् या नगरसभामा जे पारित गर्नुपर्छ त्यहाँ बसेर बोल्नुपर्छ कि हामीलाई दियोस्, होइन भने यो सुत्ने समिति किन चाहियो, नदियोस्, यो नामको मात्र समिति। यो मलाई भित्रै मनदेखि गरिएको कुरा हो। अर्को छ, मैले एउटा कुरा के भन्ला भने जस्तै यो चाहिँ मेरो व्यक्तिगत एउटा कुरा पऱ्यो, मेरो मात्र नभएर सायद सबैजना लागेको कुरा भन्न सक्नु भएको छैन होला, मैले नै भनिदिन्छु सबैजनाको प्रतिनिधि गरेर। मलाई एउटा जघन्य रोग लागेको छ, मलाई त्यो रोगको बारेमा मलाई प्रचार प्रसार गर्नु छैन। मैले मेरो काठमाडौँ महानगरपालिकाले मलाई त्यो सुविधा दिएको छ, त्यो मैले सुविधा चाहिँ युटिलाइज गर्नु पर्यो भनेर पेस गर्दै जाँदाखेरि लाइभमा भनिन्छ, जबकि मैले मेरो बाउ आमालाई नै मलाई के रोग लागेको छ भनेर मैले भनेको छैन भने लाइभमा प्रसारण गर्दाखेरि मेरो व्यक्तिगत रोग सम्बन्धी सबैले थाहा पाएर मलाई फोन आयो, त्यो मलाई चाहिँ साह्रै नराम्रो लाग्यो। कृपया गरेर म भन्छु, हामीभित्र भएका रोगहरूको हामीलाई कति गरेर लुकाएर राखेका हुन्छौँ, त्यो चाहिँ लाइभमा नभनिदिनु होला, या त बरु हामीलाई चाहिएन। यति भन्दै अब लाग्छ हामी सबैजना हाम्रो वडा विकास गर्न आएका हौँ। अब हामीसँग जम्मा 1.5-2 वर्ष बाँकी छ, 1.5 वर्षमा केही न केही राम्रो गरेर जाउँ, हाम्रो पालामा यो भएको थियो भनेर चिनाउन पाऊँ भन्दै हामी यहाँ आएका हौँ। हामीलाई कुनै लोभ लालच छैन। त्यही कारणले गर्दाखेरि जति पनि यहाँ हामीले भनेका कुराहरू छन्, एउटा दुईटा मात्र भए नि पुगोस् न, हामी बोल्न मात्र यहाँ आएको होइन भन्दै म यहाँबाट बिदा चाहन्छु। हस्, जय नेपाल, नमस्कार।